लाइभ नै हो।
काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा युक्त गुरुङ, पूर्वबहादुर गुरुङको शव आइपुगेको छ। शवलाई यहाँबाट नेपाल पर्वतारोहण सङ्घमा नक्साल लैजाने तयारी छ। युक्त गुरुङको परिवार, नेपाल पर्वतारोहण महासङ्घ, नेपाल पर्वतारोहण सङ्घ, पर्यटन मन्त्रालयका सचिव, पर्यटन विभागका डिजी लगायत यहाँ प्रतिनिधि सभाका सदस्य मिङमा डेभिड शेर्पा, जो यो डेड बडीसँगै पाकिस्तानबाट दोहा हुँदै काठमाडौं आइपुग्नु भएको छ र शवयात्राको तयारी हुँदैछ। यो शव वाहनमा युक्त गुरुङको शव लैजाने तयारी हुँदैछ। युक्त गुरुङ निर्मल पूर्जाको एलाइड एक्सपिड कम्पनीमा कार्यरत सिनियर गाइड हुनुहुन्थ्यो र यहाँबाट शवलाई नक्साल स्थित नेपाल पर्वतारोहण सङ्घमा प्राङ्गणमा श्रद्धाञ्जलीका लागि राखिनेछ। त्यहाँबाट परिवारजन काभ्रेस्थली, काठमाडौँको काभ्रेस्थलीमा लगिनेछ र भोलि शुक्रबार स्वयम्भूमा अन्त्येष्टि गरिने, उहाँहरूको परम्परागत अन्त्येष्टि गरिने कार्यक्रम रहेको छ। यति बेला नेपाल प्रहरीले उहाँको परिवारजनलाई शवमा लैजाने।
उहाँको शव यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निकालिँदैछ। दृश्य तपाईँलाई देखाइरहेका छौँ। निकाल्ने कार्यक्रम हुन्छ भने यहाँनिर परिवारका सदस्यहरू कुरिराख्नु भएको दृश्य। यसरी अहिले शव निकाल्दै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
यो काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, टावर भवन नजिकै। युक्त गुरुङको शव आज कतार एयरवेजको विमानबाट काठमाडौँमा भर्खरै आइपुगेको थियो र अहिले युक्त गुरुङ जो नेपालका एक सिनियर पर्वतारोहण सँग आबद्ध हाई अल्टिट्युड माउन्टेन गाइड हुनुहुन्थ्यो, उहाँको शवलाई यहाँबाट नेपाल पर्वतारोहण सङ्घमा लैजाने तयारी हुँदैछ। नेपालको पर्वतारोहण क्षेत्रसँग सम्बद्ध व्यवसायीहरू, गाइडहरू, सम्पूर्ण मान्छेहरू यहाँ आइपुग्नु भएको छ। अहिले काठमाडौँमा बेलुकीको 5:45 हाराहारी भएको छ। 4 बजे अघि 4:30 बजे यो कतारको विमान अवतरण भएपछि शव भन्सारको प्रक्रिया, सरकारी प्रक्रिया पुरा गरेर शव वाहनमा राखेर।
धेरै अगाडि गयो।
श्रद्धाञ्जलीका लागि यति बेला युक्त गुरुङको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन अगाडि राखिएको छ। परिवारजन शुभेच्छकहरू खादा र मालाले युक्त गुरुङको शवलाई श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ।
अङ्गद अलि पछाडि आऊ। अङ्गद मिसेस अङ्गद अलि पछाडि आऊ।
श्रद्धाञ्जलीका लागि यति बेला युक्त गुरुङको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन अगाडि राखिएको छ। परिवारजन शुभेच्छकहरू खादा र मालाले युक्त गुरुङको शवलाई श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ।
अङ्गद मिसेस
श्रद्धाञ्जली।
आरोहीहरू र गाइडहरूले श्रद्धाञ्जली अर्पण गरेपछि पूर्वबहादुर गुरुङ युक्तजीको शवलाई शववाहनमा राखेको छ। यहाँबाट नेपाल पर्वतारोहण सङ्घ नागपोखरी नक्सालमा लगिनेछ। युक्त गुरुङको शव भोलि शुक्रबार स्वयम्भूमा परम्परा अनुसार अन्त्येष्टि गरिने जनाइएको छ। आज नेपाल पर्वतारोहण सङ्घको कार्यालय परिसरमा श्रद्धाञ्जलीका लागि राखिएपछि बेलुकी उहाँको काठमाडौँको काभ्रेस्थलीमा रहेको घरमा शव पुर्याइनेछ। युक्त गुरुङको शव काठमाडौँ विमानस्थलबाट नक्सालतर्फ लगिँदैछ। बाँकी ब्रोड पिक पाकिस्तानको दुर्घटनामा 6 नेपाली सहित 10 जनाको ज्यान गएको थियो। एकजनाको शव नेपाल आइपुगेको छ। यीमध्ये निर्मल पूर्जाको शव बेलायत जाने भएको छ, बेलायत पठाइने भएको छ भने अन्य नेपालीको शव नेपाल आउँदैछ, केही दिन लाग्ने भनिएको छ। यो काठमाडौँ विमानस्थल हो। यही विमानस्थलबाट युक्त गुरुङ पाकिस्तानमा रहेका हिमालहरू, केटु लगायतका हिमालहरू आरोहणको लागि इलाइट एक्सपिडबाट जानुभएको थियो। युक्त गुरुङको शवलाई विदाई गर्न, श्रद्धाञ्जली दिन आइपुगेका पर्वतारोही, गाइड लगायत शुभेच्छकहरू काठमाडौँ विमानस्थलमा हुनुहुन्छ। परिवारजन यो गाडीमा, युक्त गुरुङको परिवार यो गाडीमा आउनुभएको थियो। अब यहाँबाट श्रद्धाञ्जली कार्यक्रम नक्सलमा रहेको नेपाल पर्वतारोहण सङ्घमा हुनेछ।